नमस्कार दर्शकवृन्द, एउटा विशिष्ट व्यक्तित्वहरूसँग हामी अन्तरङ्ग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर रत्नकमल वैद्य। उहाँलाई श्री 5 महाराजधिराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकारबाट राज परिषदको स्थायी समितिको सदस्य पनि नियुक्ति गरिबक्सेको थियो। हाल उहाँ एउटा हर्बो मेडिकल कलेज चलाउँदै हुनुहुन्छ र उहाँलाई हामी आजको कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ डाक्टर साहब।
नमस्कार, thank you very much, धन्यवाद।
आजभोलि तपाईँको दिनचर्या कसरी बितिरहेछ डाक्टर साहब?
अब अहिलेको परिस्थितिलाई विवेचनात्मक विश्लेषण गरी व्यावहारिक र सैद्धान्तिक विवेचनाबाट देशको परिस्थिति कस्तो छ, देशको परिस्थिति कतातिर ढल्किरहेको छ भन्ने विषयलाई लिएर म अध्ययन गरिराखेको छु र यस सम्बन्धी विषयमा पनि मैले जाने बुझेको तितो मिठो अनुभवको आधारमा आम जनतालाई जानकारी गराउने प्रयासमा लागिरहेको छु। अब साँच्चै भनौँ भने हाम्रो जस्तो सुन्दर शान्त विशाल सौन्दर्यले व्यवस्थित भएको हाम्रो राष्ट्र, हाम्रो देशलाई अहिलेका नेताहरू, शासक प्रशासकहरूले लथालिङ्ग भटाभुङ्ग पारिसकेको कुरा तपाईलाई मैले जानकारी गर्नु पर्दैन होला। आम जनतालाई सार्वजनिक रूपमा जानकारी भएकै छ कि यो देश कस्तो थियो, आज यो देश कस्तो रूपमा चाहिँ परिणत भयो। साह्रै दुःख लाग्दो कुरा हो, साह्रै दुःखले पीडित भएको विषय हो। यो विषयलाई मैले अध्ययन गरेर हेर्दा हेर्नु, यो देशमा जब 2046 सालमा एमाले काङ्ग्रेस मिलेर जनआन्दोलन गरेर 2047 सालको संविधान तयार गर्यो। यो 2047 सालको संविधान पनि श्री तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र एमाले काङ्ग्रेस एमाले समावेश गरेर उहाँकै अध्यक्षतामा संविधानको निर्माण गर्ने प्रक्रिया तयार गरेको थियो। 2047 सालको संविधान तयार गरेर लागू गरी केही वर्ष पश्चात फेरि एमाले काङ्ग्रेस माओवादी मिलेर 62-63 सालमा महान जनआन्दोलनका नाममा यिनीहरूले फेरि 2047 सालको संविधानलाई खारिज गरेर 2072 सालको संविधानलाई निर्माण गरे। यो संविधान विदेशीहरूको चलखेल, विदेशीहरूको इसारामा विदेशीहरूले तयार गरेर दिएको कुरा मैले तपाईलाई भनिरहनु पर्दैन होला। यो आम जनतालाई थाहा छ, आम राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका विज्ञहरूलाई पनि जानकारी भएको कुरा मैले तपाईलाई बताइरहनु पर्दैन होला। 2072 सालको संविधानमा उल्लेख गरे अनुसार लोकतन्त्र भनेको क्या हो? लोकतन्त्र भनेको जनतालाई हित हुने, जनतालाई सर्वकल्याण सिद्ध हुने विधिको नाम लोकतन्त्र। अङ्ग्रेजीमा यसलाई डेमोक्रेसी भनेर भन्छन्, हिन्दीमा यसलाई लोकतन्त्र भन्छन्। तर लोकतन्त्र र अङ्ग्रेजीमा डेमोक्रेसीलाई हाम्रो नेपाली भाषा, हाम्रो प्रिय भाषामा प्रजातन्त्र, प्रजातन्त्रको नामले एउटा परम्परा र मौलिकताको वास्तविकतालाई अँगाल्नु हुने खालले आम जनताले उच्चारण गरिरहेको प्रजातन्त्र हो। तर यसलाई उच्चारण नगरी भारतको जनताले बोल्ने भाषाको जनआन्दोलन भने जस्तो यसलाई चाहिँ प्रजातन्त्र नभनिकन लोकतन्त्र भन्न थाल्यो। यो लोकतन्त्रलाई यिनीहरूले प्रयोग गर्ने परिप्रेक्ष्यमा तपाईले विचार गर्नुहोस्, यो लोकतन्त्र होइन, यो चाहिँ डेमोक्रेसीको उल्टो मोबोक्रेसी हो। यो मोबोक्रेसी भनेको मन परितन्त्र हो। मन परितन्त्रले के गर्छ? जनताको सेवा होइन, जनताको सेवाको नाममा जस्तो जस्तो मन लाग्छ त्यस्तो त्यस्तो किसिमको मुखबाट मुखरित भएको राणा शासनको टाइममा बनाएको कानुन मुखरित भएको जस्तै यिनीहरूले पनि त्यही अनुरूपमा 4-5 जना नेताहरूको बीचमा आदान प्रदान गरेर पावर पनि आपसी चाहिँ समझदारीको रूपमा अंशबन्दा गरी शासन सञ्चालन गर्ने विधिहरू सुसम्पन्न गरी जनतालाई फसाउने काम गरेको छ। जनतालाई फसाउने मात्रै होइन, जनतालाई सामूहिक रूपमा राजनैतिक बलात्कार पनि गरेको कुरा तपाईहरूलाई थाहा छ कि छैन? मैले त यसलाई नै भन्छु।
डाक्टर साहब, म हजुरलाई यहाँनिर एउटा अर्को प्रश्न गर्न चाहन्छु कि 3 करोड जनताले जनताको रगत पसिना बगेर आएको लोकतन्त्र गणतन्त्र यसले नै जनताको हित गर्छ भनेर नेताहरूले बेला बेलामा भाषण पनि गर्छन्। सुरुमा लोकतन्त्र गणतन्त्रको स्थापना हुँदै गर्दाखेरिमा राजाले मैले जनताको नासो जनतालाई बुझाएको छु भनेर पनि राजा आफैले चाहिँ नि स्वयंले घोषणा गरेर पत्रकार सम्मेलन गरेर घोषणा गरेर राजकीय सत्ता छोड्नु भएको छ। त्यसैले आज यत्तिका जनताहरूको रगत पसिनाले बनेको यो लोकतन्त्र गणतन्त्रलाई तपाईँले स्वेच्छाचारी शासन पद्धति भन्दै हुनुहुन्छ। तपाईँले भनेको स्वेच्छाचारी शासन पद्धति वास्तवमा लोकतन्त्र हो त?
जहाँसम्म मलाई लाग्छ यो कानुन बमोजिम 2072 सालकै संविधानमा जस्तो रूपरेखा रूपाङ्कन गरेको छ, उल्लेख गरेको छ, त्यसमा रुल अफ ल भन्ने छ, कानुनी राज्य भन्ने छ र कानुन अनुसार कानुन भनेको माथिदेखि तलसम्म बराबरै रूपमा चाहिँ कार्यान्वयन हुन्छ, परिपालन हुन्छ भन्ने छ। तर त्यो सिद्धान्त मात्र प्रयोग गरेर व्यवहारमा त्यो उतार्ने काम कहीँ कतै पनि आजसम्म भएको कुरा मलाई थाहा छैन। त्यो कारणले गर्दा यो संविधान, यो शासकहरूले जसरी चाहिँ आफूलाई प्रजातन्त्रवादी भनेको छ, जसरी आफूलाई गणतन्त्रवादी भनेको छ, खुद गणतन्त्रको नाममा लोकतन्त्रको दुरुपयोग गरेर देशको प्रशासनिक व्यवस्थालाई मनपरी तन्त्रमा ढालेर अझ भनौँ भने देशको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका समेतलाई परिवारवाद, नातावाद, कृपावादको रूपमा परिणत गरी शासन सञ्चालन गरेर यसलाई भ्रष्टतन्त्रमा कार्यान्वयन गरेको विधि तपाईँ हामीहरू सबैको समक्ष प्रष्टै रूपमा चाहिँ भएको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। सम्पादकज्यू, तपाईँ पनि सत्यताको अडानमा हुनुहुन्छ भने आम जनता सत्यताको पक्षमा अहिले लागिराखेको छ। यस्तो सानो देश, जम्मा 3 करोड जनता भएको ठाउँ हो यो, साह्रै पिछडिएको गरिबी देशमा सङ्घात्मक शासन अमेरिका र क्यानाडा, फिलिपिन्समा परिचालन भएको सङ्घीय शासन व्यवस्था नेपाल जस्तो गरिब देशमा, सानो देशमा 3 करोड मात्रै जनता भएको ठाउँमा कार्यान्वयन गर्दा यसको गतिविधि र यसको परिणाम के होला भन्ने कुरा तपाईँ आफैले विचार गर्नुहोस्।
डाक्टर साहब, पञ्चायतमा पनि त पञ्चायतका पम्फादेवीहरूले स्वदेशको पैसा लुटेर विदेशमा लगेर स्विजरल्यान्डको बैङ्कमा लगेर राखेका छन्। त्यो स्विजरल्यान्ड बैङ्कको पैसा सबै हामी खिचेर उठाएर लिएर आएर जनतालाई बाँड्छौँ र हरेक जनतालाई विकसित बनाउँछौँ, शिक्षित बनाउँछौँ, अब स्वरोजगार बनाउँछौँ भनेर यी नेताहरूले भनेकै हुन्। अब अहिले यिनै नेतामाथि स्विजरल्यान्डको बैङ्कदेखि लिएर भारतको बैङ्कदेखि लिएर बेलायतको बैङ्क, अमेरिकाको बैङ्क, सिङ्गापुरको बैङ्कमा समेत नेपाली नेताहरूको पैसा छ भनेर सुन्दै गर्दा तपाईँलाई के लागिरहेछ अहिले? पञ्चायतले साँच्चीकै स्विजरल्यान्डको बैङ्कमा लगेर पैसा राखेको रहेछ पञ्चायतका पम्फादेवीहरूले, या त तपाईँले भने जस्तै गणतन्त्र र लोकतन्त्रका पम्फादेवीहरूले चाहिँ अरू विदेशी बैङ्कमा लगेर पैसा राखेका रहेछन्? के रहेछ, तपाईँलाई के लाग्छ?
मलाई त मेरो विचारमा यदि स्विजरल्यान्डमा उनीहरूले पैसा राखेको भए जसरी यिनीहरूले स्विजरल्यान्ड र दुबई ब्याङ्कमा पैसा राखेको जस्तो सार्वजनिक रूपमा आउनुपर्ने थियो र ती देशहरूमा राखेको ब्याङ्कको नम्बर समेत चाहिँ उल्लेख हुनुपर्ने थियो। तर अहिलेसम्मको मेरो अध्ययनमा त्यस्तो कुनै किसिमको प्रमाण भेटिएको देखिएन।
स्विजरल्यान्डको बैङ्कमा पैसा राखेकाहरूको लिस्ट, नाम सूची नै पटक पटक चाहिँ मिडियाबाट प्रकाशित भएको छ नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब त्यो प्रकाशित भएको जो जति छ त्यसमा चाहिँ सार्वजनिक रूपमा जो उल्लेखनीय रूपमा चाहिँ यो शासक प्रशासकहरूले गरिआएको कुरा त सर्वव्यापक कुरा हो, सबैले थाहा पाएकै कुरा हो। त्यसमा चाहिँ देशको पैसा विदेशमा राखेर मोज मजा गरेर आनन्द लुटिरहेको र आफूहरू महलमा बसेर जनतालाई एक छाक खान मुस्किल पार्ने तत्त्वहरू त यिनीहरू नै हुन् न त। यिनीहरूले नै गर्दा देशले दुःख पायो, जनताले दुःख पायो।
आफू नेपालको सर्वोत्कृष्ट पदमा बस्ने, राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, मुख्यमन्त्री बन्ने, प्रदेशको मन्त्रीहरू बन्ने, नगरपालिकाको मेयरदेखि लिएर सारा कुरो बन्ने, आफन्तहरूलाई नै बनाउने, अघि तपाईँले भनिहाल्नुभयो परिवारतन्त्र भनेर बनाउने, अनि त्यसपछि आफ्ना छोराछोरीहरूलाई चाहिँ विदेशमा लगेर सेटलमेन्ट गर्ने, अनि स्वदेशमा साँच्चीकै यहाँ सम्भावना देखेको भए, स्वदेशको विश्वास भएको भए, स्वदेशप्रति सद्भाव भएको भए के आफ्ना छोराछोरीहरूलाई त्यसरी विदेशमा लगेर स्थापित गर्थ्यो होला नेताहरूले? ती नेताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब ती नेताहरू अब हाम्रो दृष्टिकोणमा आफ्नो मौलिकता भन्ने धारणा पनि भएको भए, आफूले देश सेवा गर्छु भन्ने त्यो अवधारणा भएको भए, मेरो देश, मेरो राष्ट्र, मेरो भावना, मेरो वास्तविकता यो नेपाल र नेपालीपनैमा म बिताउन चाहन्छु भनेको भए, उनीहरूको विचार आत्मीयतालाई स्वीकार गरेको भए आफ्नो छोराछोरीलाई आफ्नै देशमा पढाइ पठन पाठन गर्थ्यो होला। तर त्यसो होइन, आफ्नो छोराछोरी विदेशमा पठन पाठन गराएर नेपाली जनताको छोराछोरीहरू जम्मैलाई चाहिँ यही देशमा बितेको भट्टिएको असाध्यै महँगाई भएको स्कुल कलेज विश्वविद्यालयमा पैसा खर्च गरी नसक्नु गरी चाहिँ पैसा लगाएर विश्वविद्यालय कलेज स्कुलमा राजनैतिक पार्टीका नेताहरूको झोलेहरूले चलाउन दिएर त्यहाँ पढ्न पठन पाठन गर्न समेत मुस्किल गरी जोसँग अलिकति पैसा भएको मध्यम स्तरको जनताहरूले प्रवेश पाउनुको लागि नै 2 लाख 3 लाख भन्दा बढी रकम तिरेर पनि प्रवेश पाउनु मुस्किल गरी देशलाई शिक्षा क्षेत्रमा जनताहरूलाई पनि पठन पाठन गरेर शिक्षित हुन धेरै गाह्रो यिनीहरूले नै गरे।
तपाईँ त पञ्चायतको पनि पदमा बस्नुभएको मान्छे, राजाले पनि तपाईँलाई मनोनित गर्नुभएको राजसभा स्थायी समितिमा, तपाईँले त राजाका शासन पनि प्रशस्त हेर्नुभएको, तपाईँको उमेरले हेर्दा त तपाईँले राणाको शासन पनि हेर्नुभयो होइन, त्योभन्दा पछिको प्रजातान्त्रिक शासन बीपी बाबुको शासन पनि हेर्नुभयो होला। तपाईँलाई के लाग्छ त्यति बेलाको शासन व्यवस्था र अहिलेको शासन व्यवस्था, अहिलेको त सबैभन्दा उत्कृष्ट लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था भन्छन् होइन, यो उत्कृष्ट लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थामा जनताहरू यति विक्षिप्त हुनु, तपाईँहरू जस्तो उच्च प्रबुद्ध व्यक्तिहरूले पनि यो व्यवस्थालाई मन नपराउनु र यो व्यवस्थाका विकृतिहरूको बारेमा यति धेरै तपाईँहरूले मिडियामा बोल्नुको पछाडि के वास्तवमै लोकतन्त्र गणतन्त्र भने यस्तै हुने हो त?
होइन, मैले अनुभव गर्दा यो राणाहरूको टाइममा म कलिलै थिएँ र मलाई त्यति अनुभव छैन। म पञ्चायतकालमा म कुनै किसिमको पदमा नियुक्ति भएको थिएन। म त्रिभुवन विश्वविद्यालयमा म पोस्ट ग्रेजुएट स्टडीमा पढाउँथेँ, म अनुसन्धान गराउँथेँ म, र त्यही त्रिभुवन विश्वविद्यालयमा मैले अध्ययन अध्यापन गर्दा गर्दै नै श्री 5 महाराज सरकारबाट 51 सालमा मात्र मलाई राजपरिषद स्थायी समितिको सामान्य सदस्य बक्सेको हो। त्यो कारणले मैले तपाईँले भन्नुभएको त्यो पिरियडमा केही पनि थिएन। म कुनै पार्टीको मान्छे पनि होइन, म अहिले पनि स्वतन्त्रै छु, पहिले पनि स्वतन्त्रै छु। र पञ्च र पञ्चायती व्यवस्थामा जुन किसिमको क्रियाकलाप भएको हो त्यहाँ पनि विकृति विसङ्गति अवश्य पनि थियो, तर अहिलेको शासन व्यवस्था जस्तो होइन।
अहिलेको शासन व्यवस्था भन्दा पनि धेरै राम्रो शासन व्यवस्था 30 वर्षसम्म चलेकै थियो। त्यो 30 वर्ष शासन यदि नचलेको भए त्यो बेलाको समयमा 2017 साल पौष 1 गते श्री 5 महेन्द्रबाट त्यो कदम नउठाएको भए आज जुन किसिमको परिस्थिति थियो, आज जति जनताले दुःख पाएको थियो, शिक्षितै भए पनि अशिक्षित रूपरेखा लिएर बाँच्नु परेको थियो, त्यो अवस्था त्यो बेलामै आइसक्थ्यो होला। हामीले पढ्न पनि पाउँदैन होला, हाम्रो गति पनि त्यही नै हुन्थ्यो होला जुन गति त्यो बेलाको समयको परिस्थितिले उनीहरूलाई बनाएको थियो। आज सारा जनताहरू त्यो golden age of panchayat system भनेर जनताहरू पढे लेखेका नपढेकालाई पनि त्यसलाई बार बार चाहिँ उच्चारण गरेर पञ्चायती व्यवस्थालाई सम्झिराखेको छ। तर मैले पञ्चायती व्यवस्थाको कुनै अनुभव गर्ने कुनै किसिमको त्यस्तो मौका पाएको थिएन, किनकि त्यो बेलाको समयमा त्रिभुवन विश्वविद्यालयमै म प्राध्यापन र अनुसन्धानको कार्यमा व्यस्त थिएँ। अब त्यत्तिकै शैक्षिक अनुभवको आधार र बागमती अञ्चलमा पढे लेखेका मध्येमा चाहिँ एकजना व्यक्ति छान्नुपर्ने भएको हुनाले सरकारबाट मलाई नै छानी बक्स्यो। त्यो मलाई ठुलो गौरवको विषय बन्यो। मौसुसँग चाहिँ म बस्दा बस्दै धेरै अनुभव, तितो मिठो अनुभव पाएँ। सरकारबाट धेरै कुरा मलाई सिकाइ बक्स्यो र त्यो अनुसार मैले आफ्नो जनजीवनमा कार्यान्वयन गर्दै गर्दा गर्दै म धेरै नै परिपक्व भएको जस्तो महसुस गरेँ। सरकारलाई मैले मेरो टोल असनमा पनि सवारी चलाएँ र आम जनतालाई मैले जानकारी गराएँ, मेरो राजा, मेरो देश कस्तो छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोस्। मेरो राजा वीरेन्द्र देउता जस्तै छ र तपाईँहरूले एकचोटि जानकारीको लागि सरकारलाई दर्शन भेट दिने अवस्था चाहिँ म क्रिएट गर्छु भन्दा मेरो असनमा बसेका सारा आम जनताहरूले एकदमै चाहिँ खुसी मानेर सरकारको दर्शन गरे। एक एकजनालाई सरकारबाट दर्शन दिइबक्सेर तिमीहरूको चाहिँ जनता, तिमीहरूको चाहिँ नाता कुटुम्ब, तिमीहरूको टोलवासीहरू सम्पदा प्रेमी रहेछ, सांस्कृतिक परम्पराको प्रतीक रहेछ, तिमीहरू एकदमै भाग्यमानी रहेछ। असन जस्तो ठाउँमा बसोबास गरेर कति सांस्कृतिक झिल्का देखाएर मलाई खुसी पार्यो। म भ्रमणको सिलसिलामा जति भ्रमण गरेँ, जहाँ गए पनि त्यति मलाई इन्ट्रेस्टिङ लागेन जति असनमा मलाई सवारी गराएर मैले सबैसँग भेटघाट गरेर त्यहाँको तितो मिठो जानकारी गर्ने मौका पाएकोले तिमीलाई म धन्यवाद दिन्छु भन्ने हुकुम बक्स्यो। म साह्रै खुसी भएँ, साह्रै आनन्दित भएँ। आत्मीयताले नै मर्ते दमसम्म चाहिँ म सरकारको चाहिँ भक्त भएरै चाहिँ बाँच्न चाहन्छु, सरकारलाई पुकार गरेरै बस्न चाहन्छु। म कुनै पार्टीगत रूपमा नेपाली काङ्ग्रेस, माओवादी, एमाले बन्दैन। स्वतन्त्र भएर म जहिले पनि राज संस्था देशको प्रतीक हो, देशको क्षमता हो र आम जनताले चाहने एउटा दैवीय रूपरेखाको अङ्कित हो भन्ने कुरामा म विश्वस्त र विश्वास गर्दछु भन्ने कुरा चाहिँ सरकारको हजुरमा मैले बिन्ती गरेँ। सरकार साह्रै खुसी भइबक्स्यो। अब तपाईँलाई के भन्नु म, हेर्नुहोस् त, मान्छेहरू नास्तिकहरू धेरै छन् नेपालमा, आस्तिक पनि छन्, तर आस्तिक हुनुभएका मान्छेहरूलाई म अनुरोध गर्दछु, नेपालमा केही कुनै किसिमको घटना भयो भने त्यो कुमारी प्रभुले चाहिँ सङ्केत दिने चलन छ यहाँ, र त्यो दैवीय शक्ति प्रकोप, प्राकृतिक प्रकोप भएर चाहिँ देखाउने त्यो शक्तिको रूपरेखा पनि
अनि 2058 सालमा, 58 साल जेठ 19 गते दरबारमा त्यत्तिको ठुलो रोयल मेसेकर भयो। त्यो हुनुभन्दा अगाडि पनि कुमारी देवीले कुनै सङ्केत दिनुभएको थियो?
होइन। त्यो दरबार काण्ड भएको बेलामा पनि कुमारी मात्र होइन, दैव देवताहरू धेरै ठाउँमा चाहिँ त्यस्तो चाहिँ अवाञ्छनीय रूपरेखा र हुनु नपर्ने विषयवस्तुहरू त्यस्ता किसिमका घटित घटनाहरू पनि सुनेको थिएँ मैले। र त्यो आम जनतामा आएर त्यसलाई चाहिँ यो रूपरेखा भएको हो भनेर अहिले जस्तो कुमारीले दर्शाए जस्तो र अरू देव देवताहरूले दर्शाए जस्तो त्यस्तो किसिमको सार्वजनिक भएको त देखेन जस्तो चाहिँ अहिले भयो। अहिले चाहिँ अनिष्टताको रूपरेखाको रूपमा चाहिँ कुमारी रोएर देखायो।
त्यो घटना भइसकेपछि पनि त राजाकै शासन व्यवस्था थियो नि नेपालमा, राजा नै हुनुहुन्थ्यो त, श्री 5 ज्ञानेन्द्र त्यसपछि राजा हुनुभयो। अनि त्यो दरबार हत्याकाण्डको कुनै किसिमको छानबिन भएन। तपाईँलाई के लाग्छ त्यस विषयमा, के हो जस्तो लाग्छ?
होइन, दरबार
के भएर त्यस्तो हुन सकेन भन्ने जस्तो लाग्छ
होइन, यो दरबार काण्डको विषयमा छानबिन गर्ने प्रक्रियाहरू अगाडि बढेकै थियो र त्यसलाई अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा स्वीकार योग्य हुने छानबिन समिति पनि खडा गरेर त्यसको छानबिन गर्ने प्रक्रिया पनि त सुरु गरेकै थियो। र त्यसको
तपाईँलाई लाग्छ? अब त्यही छानबिन समितिले प्रतिवेदन दिए जस्तै दिपेन्द्र सरकारले त्यति बेला युवराज धीराजले नै गोली हानेर सबैलाई मारेको हो भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
होइन, अब त्यो कसले मारेको हो भन्ने कुरामा त अब म केही भन्न सक्दिनँ, तर वास्तविक रूपमा
तपाईँको अन्तरात्माले चाहिँ के भन्छ?
मेरो अन्तरात्माले यसमा चाहिँ होइन, अब त्यो बेलाको समयमा मैले आफूले विचार गर्दा यसमा स्वदेश विदेशीहरू र विभिन्न किसिमको तत्त्वहरू मिलेर वर्कआउट प्लान बनाएर दरबार काण्ड गरेको जस्तो लाग्यो।
त्यही नै हो भन्छ या त्योभन्दा विपरीत भन्छ?
खास चाहिँ युवराज सरकारकै हातबाट यस्तो किसिमको घटना भएको भन्ने कुरामा म विश्वस्त छैन।
अनि दुई दुईवटा सैनिक गण थियो त, दुई दुईवटा सैनिक गण थियो, सिङ्गो सैनिक गण थियो दरबारभित्रै। त्यतिको दरबारको घेरामा चाहिँ त्यतिका सेनाको घेरामा बसेको राजामाथि त्यस्तो किसिमको चाहिँ नि घटना हुँदाखेरिमा नेपालको सेनाको बारेमा तपाईँ केही भन्न चाहनुहुन्छ?
अब यस्तो विषयमा, अब सेना सम्बन्धी विषयमा त्यहाँ त 6,500 भन्दा बढी सेनाहरू थियो। अब कस कसको कुन पोजिसनमा बस्नुपर्ने त्यो पोजिसनमा बसे, तर राजालाई राजपरिवारलाई बचाउन नसक्नु उनीहरूको दुर्बलता हो, उनीहरूको कमजोरीपन हो, उनीहरूले गर्नुपर्ने काम कर्तव्य नगरेको जस्तो मात्रै मलाई लाग्छ। अब त्योभन्दा बढी म सेनाको विषयमा के भन्ने? मैले मेरो कर्तव्य पालना गर्छु, तपाईँले तपाईँको कर्तव्य पालना गर्छ भने सेनाले पनि आफ्नो कर्तव्य पालना गरेर राजालाई बचाउन सक्नुपर्ने हो, परिवारलाई पनि बचाउन सक्नुपर्ने हो र सत्य र तथ्य उनीहरूले बोलेर यसले नै काण्ड मचाएको हो भन्ने कुरा सार्वजनिक गर्ने उनीहरूकै काम हो, सेनाकै काम हो, सेनाको प्रमुखको काम हो।
अनि तपाईँले अघि भन्नुभयो त राजा के अरे युवराज दिपेन्द्रको कारणले राज परिवारको हत्या भएको होइन, मलाई विश्वास छैन भनेर अघि तपाईँले भन्नुभयो। त्यसो भए तपाईँलाई के लाग्छ, कसकोबाट भएको हुनसक्छ यो भन्ने लाग्छ?
त्यही त, यो चाहिँ कसकोबाट भएको हो, के भएको हो भन्ने त्यो रिपोर्टसँग सम्बन्धित कुरामा विश्वस्तता र विश्वास नभएको जस्तो लागे। सेनाले त्यसको विषयमा अध्ययन अनुसन्धान गरेर खास कुरा यही हो भन्ने सत्य र तथ्य सार्वजनिक गर्नुपर्ने थियो नि त।
अनि सेनाले प्रतिवेदन दिनु पर्थ्यो या त्यति बेलाको सरकारले दिनु पर्थ्यो? सरकारमा त गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो।
सरकारले पनि गर्नु पर्थ्यो, सेनाले पनि गर्नु पर्थ्यो, किनभने सेना भनेकै सरकारकै अध्ययनमा थियो भन्नाले सरकारले यसलाई जुन रूपमा देखेको छ त्यो कुरालाई सार्वजनिक गर्नुपर्ने सत्य र तथ्य आफैले लुक्याएर आफै चाहिँ अन्यलमा परेर अरूलाई दोष देखाउने काम चाहिँ गर्नु चाहिँ राम्रो।
अनि गिरिजा बाबुले त ग्रान्ड डिजाइन भनेर चाहिँ आजीवन राजनीति गरे त त्यही ग्रान्ड डिजाइनको कुरालाई लिएर, त्यही शब्दलाई लिएर तपाईँले त्यसमा के भन्न चाहनुहुन्छ?
अब मैले त यसमा मेरो विचारमा के छ भने जब एमाले माओवादी काङ्ग्रेस संयुक्त रूपमा यिनीहरू मिल्न थाले, त्यसपछि गिरिजाबाबुलाई राष्ट्रपति बनाउँछु भनेर माओवादीको प्रस्तावलाई स्वीकार गरेर आफैले पनि प्रक्रियाहरू के हो भन्ने कुरा आफैले विचार गर्नुपर्ने चिजलाई उहाँले पनि यो दरबार काण्डको विषयमा म भण्डाफोर गर्छु, म यसको छानबिन गर्छु भनेर ग्रान्ड डिजाइन भन्यो।
उहाँले त ग्रान्ड डिजाइन भन्ने एउटा शब्दमै जीवनभर राजनीति गर्नुभयो उहाँले।
होइन,
त्यो ग्रान्ड डिजाइन वास्तवमा ग्रान्ड डिजाइन थियो या त राजनीति गर्नको लागि चयन गरेको प्रोपोगान्डाको शब्द थियो?
त्यो ग्रान्ड डिजाइनकै रूपमा उहाँको परिकल्पनाको एउटा द्योतक मात्रै हो र खास कुरा सत्य र तथ्य उसको आफ्नो आत्माले स्वीकार गरेको भए उहाँ सरकारमा प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीको रूपमा उहाँले सार्वजनिक गर्नु सक्नुपर्ने हो त, तर त्यो सार्वजनिक गर्न नसक्नु नि उहाँको होइन।
उहाँले त सार्वजनिक गरिहाल्नुभयो नि।
ग्रान्ड डिजाइन भने
उहाँको सार्वजनिकरण अनुसार त तपाईँले अघि भने जस्तो चाहिँ नि युवराज दिपेन्द्रले केही कारणले चाहिँ नि दरबारमा त्यत्रो हत्याकाण्ड भयो भनेर त उहाँहरूको प्रतिवेदनले त देखाइहाल्यो नि प्रष्ट रूपमा। तपाईँले त्यसलाई विश्वास गर्नु भएन, त्यो होइन भन्नु होइन। त्यसपछि के चाहिँ हो त, के चाहिँ हुन सक्छ त तपाईँको सम्भावना?
अब मैले यसलाई चाहिँ भनिहालेँ, मैले प्रत्यक्ष रूपमा म आफूले देख्ने मौका पाएको होइन, त्यसलाई प्रत्यक्ष रूपमा देखेका मान्छेहरू को को छन् यस सम्बन्धी विषयमा छानबिन गरेर उहाँहरूबाट चाहिँ त्यो सत्य र तथ्यको विषयमा चाहिँ अनुसन्धान गरेर उहाँहरूले चाहिँ सार्वजनिक गर्नुपर्ने हो, जनतालाई चाहिँ जानकारी गराउनु पर्ने हो। अब उनीहरू सबै दुलुभित्र लुकेर अब उनीहरूको विषयमा केही छैन। अब सरकारको प्रमुख भएर बस्ने गिरिजाप्रसाद कोइराला ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भन्दा भन्दै आफू स्वर्गीय भएर गए र त्यसको दरबारको भण्डाफोर गर्छु भनेर भन्ने राजनैतिक कार्यकर्ताहरू र ठुलो ठुलो पदमा बस्नेहरू पनि अहिलेसम्मै ल फाइल खोलेर यसको छानबिन गर्छु भनेर त्यस्तो धम्की दिनेहरू पनि अहिले पनि यथावतै छ। भनेपछि यिनीहरू यदि चाहिँ यसमा केही कारक तत्त्व लुकेको छ, यसमा केही भएको छ, त्यो फाइल खोलेर त्यसलाई चाहिँ सार्वजनिक गरेर जो दोषी छ त्यसलाई कारवाही गर्न सक्नुपर्ने हो त, तर कारवाही गर्न नसक्नु यिनीहरू आफै दोषी हो।
डाक्टर साहब, यो पनि कुरा आएको छ नि, किन भन्दा राजा ज्ञानेन्द्रले सत्ता छोड्नुभन्दा अगाडि 5 बुँदे सहमति गरिएको छ। राजनीतिक दल र अन्तर्राष्ट्रिय संस्था समेत बसेर 5 बुँदे सहमति गरिएको छ र राजामाथि अन्याय भएको छ। किन भन्दा राज संस्था फाल्ने विषयमा कुनै छलफल भएको थिएन, खालि एब्सोलेट मोनार्कीलाई मात्रै अन्त्य गर्ने भनेको थियो भनेर भनिन्छ नि, के त्यो सत्य हो?
त्यो कुरा सत्य नै हो, किनभने 5 बुँदे सहमतिमा मात्रै होइन, 12 बुँदे समझदारीमा पनि निरङ्कुश राजतन्त्र हटाउने भन्ने शब्द मात्रै प्रयोग, तर त्यो शब्दले राज संस्था भन्ने हटाउने भन्ने त्यो कुनै उसमा बुँदामा लेखेको देखेन।
राज संस्थै हटाउने भन्ने प्रयोग चाहिँ थिएन।
निरङ्कुशता हटाउने भन्ने छ, अनि धर्मनिरपेक्षता अँगालिएको पनि भनेको थिएन। हिन्दू राज्य चाहिँ मेटिने भन्ने पनि छैन। एज it इजै भएको कुरालाई उथल पुथल पारेर यही राजनीतिक नेताहरूले नि यस्ता किसिमका कुराहरूलाई।
अब यतिका संस्थाहरू चाहिँ जागेका छन्, तपाईँहरू पनि जाग्नु भएको छ, थुप्रै अभियानको अभियन्ताहरू पनि जागेका छन्, नेपालमा राज संस्था सहितको हिन्दू राष्ट्र खडा गर्नुपर्छ भनेर जागेका छन्। र यतिका संस्थाहरू जाग्दा, यतिको सडक तात्दा पनि राजा चाहिँ चुपचाप बस्नु र नबोल्नुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
ए हजुर सम्पादकज्यू, म तपाईँलाई मान्छु, तपाईँको विचार मलाई प्रश्न सोध्नु भएको ज्यादै मार्मिकै देखेँ मैले। साह्रै चाहिँ अध्ययनशील व्यक्तिले सोधेको प्रश्नको जवाफमा म भन्न चाहन्छु, राजा चुपचाप साथ बसेकै छैन। राजा देशको लागि साह्रै चिन्तित भई बसिन्छ। राजा मेरो देश मेरो राष्ट्र भन्ने धारणा भएरै यो देश छोडेर चाहिँ कहीँ जाने चाहिँ इच्छा विचार पनि गरी बस्दैन। यदि त्यस्तो कुनै किसिमको उहाँमाथि टुट भइदिएको भए उहाँ चाहिँ यो देश छोडेर बाहिर जान्थ्यो। कैयौँ राष्ट्रका राजा रानीहरू जसले आफ्नो के के कामको कृत्य गरे उनीहरू भागेको इतिहास पनि छ, मारेको इतिहास पनि छ।
अहिले तत्कालै अब आगामी 2-4 दिनभित्रै महाराधिराज सरकार भुटानको महाराधिराजको राजकीय निमन्त्रणामा भुटान जाँदै हुनुहुन्छ। कतै भुटानमै बसेर यस्तै किसिमको छलफल भोलि चाहिँ नेपालमै पनि हिन्दू राष्ट्र राज संस्था सहितको प्रजातान्त्रिक व्यवस्थाको लागि कुनै एउटा खाका तय गर्नको लागि अथवा कुनै सम्झौता गर्नको लागि अथवा कुनै नेगोसिएसन गर्नको लागि जान लागेको हो भन्ने हल्ला पनि आइराखेको छ नि, तपाईँलाई चाहिँ के लाग्छ?
मलाई त कस्तो लाग्छ भने अब सरकारको निजी भ्रमण हो, यो विषयसँग सम्बन्धित कुरामा छलफल गर्ने प्रक्रियामा चाहिँ के कुरा गर्नको लागि उहाँहरू त्यहाँ भुटानमा पुग्नुभयो भन्ने कुरा त छर्लङ्ग रूपमा मैले विचार गर्न सकिन्न। तर व्यक्तिगत रूपमा सरकारबाट आफूले देखेको कुरा, आफूले अनुभव गरेको कुराको बारेमा छलफल चाहिँ गर्न सकिन्छ। तर छलफलमा पनि मेरो देश, मेरो राष्ट्र, मेरो धारणा भन्ने चाहिँ त्यो वास्तविकतालाई अँगालेर सरकारबाट देशमा चाहिँ भइराखेको विभिन्न घटित घटना र त्यो घटित घटनालाई कसरी चाहिँ मेटाएर चाहिँ देशमा शान्ति सुरक्षाको व्यवस्था गर्न सकिन्छ र मेरो देश बचाउन सकिन्छ भन्ने त्यो कन्सेप्सनल फ्रेमवर्कभित्र सरकार चिन्तित भएर त्यहाँ चाहिँ भुटान सवारी भई बसेको जस्तो मलाई लाग्छ। म पनि मेरो देश बचाउँ, मेरो देश रहिरहोस्, मेरो राष्ट्रियता रहिरहोस्, मेरो देश राष्ट्रियता रह्यो भने मात्र चाहिँ राजा पनि, राज संस्था पनि पुनर्स्थापना हुन सक्छ, आम जनता पनि रहन सक्छ र सबैलाई सुख शान्तिको भावनाले प्रेरित हुन्छ। तर राष्ट्र र देशै भएन भने राजा पनि रहँदैन, आम जनता पनि रहँदैन, अनि सबै देशहरू
भुटानको राज संस्था र नेपालको राज संस्था एकै ठाउँमा बसेर कुनै किसिमको स्पेसल नेगोसिएसन गरेर भोलि तपाईँले चाहेको जस्तै, अब तपाईँको भनाइअनुसार जनताले चाहेको जस्तै चाहिँ भोलि राजासहितको हिन्दू राष्ट्र र प्रजातान्त्रिक व्यवस्था आयो भने तपाईँ के भन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई यदि त्यस्तो भइहाल्यो भने अनुमानित?
होइन, अब भुटानको रूपरेखा जस्तो नेपालमा चाहिँ कहिले पनि हुँदैन। भुटानको रूपरेखा चाहिँ परराष्ट्र र रक्षा चाहिँ अरू छिमेकी मुलुकको हातमा राखेर यसलाई परिचालन गर्ने प्रक्रियाको बारेमा अहिले मात्रै होइन, बार बार यो प्रस्ताव चाहिँ प्रस्तावित भएको थियो। तर राजा वीरेन्द्रबाट पनि मानिबक्सेको थिएन। अब यो वर्तमान राजा ज्ञानेन्द्रले पनि कुनै हालतमा पनि मानिबक्सिन्न, किनकि सरकार चाहिँ यो देश स्वाभिमान, स्वतन्त्र र एकमात्र व्यक्तित्व प्रभावले कुनै हुँदैन, देश बचाउनु पर्छ। यो जहिले पनि इन्डिपेन्डेन्ट, स्वतन्त्र रूपमा रहोस्, आम जनताको धारणा अनुसार मात्रै चल्नुपर्छ भन्ने अवधारणा आत्मीयताबाट स्वीकार गरी बसेको हुनाले त्यस्तो गलत अवधारणा कहिले पनि लिइबक्सिन्न कि हिन्दू राज्य राज संस्थालाई स्थापित गर्ने प्रक्रियामा स्वतन्त्र रूपमा स्वाभिमान भएर त्यसलाई परिचालन गर्ने मौका भयो भने सरकार चाहिँ राज संस्थाको रूपमा पुनर्स्थापना भएर आम जनताको सेवा यथावत रूपमा चालु गरी बक्सिन्छ भन्ने कुरामा म विश्वस्त छु, म विश्वास गर्दछु। यही मेरो धारणा।
हस्, समय र संवादको लागि धन्यवाद। तपाईँको विचारहरू फेरि फेरि पनि हामी प्रस्तुत गर्नेछौँ। धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ सम्पादकज्यू। अब यहाँ नेपाल टेलिभिजन यो हेरिरहने सारा आम जनताहरूलाई जसले मेरो विचारलाई चाहिँ राम्रो विचाराधीन गरेर मैले के बोलेको हो र यो बोलेको विषय कस्तो छ भनेर तपाईँहरूले अध्ययन गरेर समीक्षा गरेर मलाई फेसबुकमा पठाउनु भयो भने, फेसबुकमा लेखेर पठाउनु भयो भने मैले केही गल्ती गरेको भए, मेरो कुनै किसिमको त्यस्तो कमजोरी भए मैले सुधार्ने मौका पाउँछु र तपाईँहरूलाई म मेरो चाहिँ विषयसँग सम्बन्धित कुरा चाहिँ टेलिभिजनमा हेरिरहनु भएको हुनाले आम जनतालाई म नमस्कार र धन्यवाद दिन चाहन्छु।
हस्।